होइन, तिमीलाई चाहिँ के हुँदो रहेछ? मैले जे गरे पनि तिमीलाई प्रब्लम, जहाँ भेटे पनि तिमी मलाई जहिले हेप्नु मात्र परेको छ।
के रे, के रे, फेरि भन त। दाइ त।
चम्पा, के गरेको तैँले यस्तो?
के गरेको छु र? अनि यो धेरै मुख मुखै लाग्छ अनि त्यही भएर नि।
अनि त्यस्तो गर भन्दा गर्ने हो त, यस्तो काम गरेर हिँडिरहेको मान्छेलाई?
अन्त त खबरै नगरिकन आइस त दाइ। हिँड्जाउ, यस्तोसँग के बोलेर बस्नु।
यो पनि दाउरा त हुन्छ नि भन्न, यसो भेटियो। बर्खालाई यो पनि स्वर्गै हुन्छ। ल हेर, मक्केर भुसुक्कै भइसकेछ। यति भइसकेपछि त एक दुई छाक भात कसो नपाक्ला। कहाँ गएछ त है सानी? बाख्रा पनि भोकाइसके जस्तो छ, लैजाला र। यति गरिसकेपछि बस। अब जाँड रक्सी खान पनि छोडिहाल्यो। जाँड रक्सी खानु छोडिएपछि आफ्नो घर परिवार चिन्ता हुँदो रहेछ। छोरीले कपाल पनि कालै बनाइदिई मेहेन्दी लाएर। यसो म पनि भर्खरकै लक्क जवान देख्छु कि क्या हो। तर त्यसले आमा आमाले भनेर हिरी खाई के गर्ने त? अब भर्खर 40-45 भइयो, यत्तिकै बसौँ भने पनि अझै छ उमेर। अब बिहे गरौँ भने फेरि छोरीलाई हेप्ली, सौताको जात त जनाइहाल्छन्, के गर्ने त? होइन, त्यो सानी चाहिँ कहाँ गइस, यतिसम्म नि आउँदिन। होस् बिचरा, अब यत्रो बेरसम्म घरधन्दा धानेकै उसैले हो, गइहोली नि घुम्न, जाओस्, के।
कराउनु गरेकै छे बिचरा।
अनि बहिनी के गर्दैछ त गाउँघरतिर? नि पढ्दैनस् भने होला, गाउँ डुल्दै डुल्दै ठिक हुँदो रहेछस् त।
अँ जहिले गाउँ डुलेको त देख्नुहुन्छ, के सिसी क्यामेरा राख्नु भएको छ क्या हो ठाउँ ठाउँमा? अँ कति न थाहै पाएको जस्तो के रिस उठ्ने।
ए थाहा पाइहाल्छु नि हौ बहिनी यार।
ओइ चम्पा,
माया कहाँ गएर आएको?
ए म त तल दोकानसम्म चिनी लिन जान लागेको क्या।
ए हो र,
अँ अनि उहाँ चाहिँ को त चिनेन त मैले।
मेरो दाई के पढ्न गएको थियो नि काठमाडौँमा, कस्तो नचिनेको?
ए वसन्त पो? ए म त नचिनिरह। तिमी त कस्तो ह्यान्डसम भएछौ त।
ऊ चाहिँ माया हो,
ए माया पो, ए कत्रो मोटाइसकेछ नि, नचिनिरह भने म त
मोटाएको चाहिँ छैन है धेरै।
अलिअलि।
अनि एक्कासी आएछौ त तिमी त, कस्तो थाहै पनि नदिएर।
आफ्नै गाउँ आउनु पनि के थाहा दिएर आउनु, यसलाई त थाहा दिएको थिएन, यो त तल सानीसँग लड्दै रहेछ, अनि यसलाई पनि लिएर आएको।
ए फेरि लड्न भ्याइ चम्पा त पनि।
होइन हौ माया, तँलाई थाहा छ त त्यो सानीको मुख आजभोलि कति धेरै चल्छ भनेर। अनि बाटोमा हिँड्दै गर्दाखेरि त्यही यताउता भएको थियो, त्यति बेलै मैले यसरी ढकेलिदिएको, यो आइपुगिहाल्यो क्या त्यति बेला बाटोमै।
होइन मुखमुख जे जस्तो भए पनि हातै हाल्ने काम त गर्नु भएन नि त बाटो बाटोमा, हो कि नि त माया, तिमी नै भन त।
हो हो, हात चाहिँ नहाल्नु पर्ने हो क्या चम्पा तिमीले।
हात चाहिँ लगाएको होइन है माया, प्लिज, मैले त्यसलाई ढकेलेको मात्रै हो। त्यही पनि तिमीले कति धेरै त्यसको गुणगान गाउँछौ के, छोडिदेऊ के त्यसको गुणगान गाउनु।
होइन क्या, मैले उसको गुणगान गाएको चाहिँ होइन है, तिमीले जहिले त्यस्तै व्यवहार गर्छौ हो भनेको त। अनि
ह्या छोडिदेऊ यस्तो कुरा, हिँड्दै जाऊँ।
ल माया कहाँ जानु हो, राम्रोसँग जाऊ है।
ए हस् हस्।
नानी कहाँ गएछ आज? नानी खालि गाउँतिर डुल्ने बानी भएर यो मकै हेर पानी आयो भने बर्बाद आउन लागिसक्यो। हेराइन्छ
के भयो नि त गाउँमा त डुल्छस् कि के हो, के गर्छस् हौ त?
तैँले आएर गर्छस् कि भनेर।
होला होला त्यस्तै लाग्यो।
होइन, यो पो आएछस् त।
अँ बाउ म पो आएँ त, बाउ म ढोक गर्छु है।
ए भयो भयो ल भाग्यमानी। अनि नानी त चाहिँ दाइलाई लिन गयो क्या हो?
यो त कहाँ तल फटा गरेर यहाँ सानीसँग कि कोसँग लड्दै रहेछ, गाउँभरि फटा हुँदो रहेछ नि त।
कहिले चाहिँ भयो फटा?
यो खालि
अनि मैले देखेको तल बाउ अलिकति त्यो बहिनीलाई चाहिँ अलिकति तल आउनु पर्यो है,
झगडा नगर है नानी, झगडा नगर। त खालि जहिले पनि झगडा गर्छ। त यो लैराख ल भित्र,
म झगडा चाहिँ गरेको छैन है बाबा।
कस्तो म ढोकाउँछु।
के नयाँ पाहुना जस्तो उभिरहेको, आएर बस्न।
अनि बस्ने ठाउँमा तैँले मकै राखेको छ भने
मकै भित्र जा, म पाउने हो नि धेरै समयपछि आएको।
आँख पाहुना होस्, भोलिदेखि थपक थपक काम गर्ने त्यहाँनिर।
ए त्यस्तो कामहरू त गरिहालिन्छ नि हौ, तर तैँले पनि सघाउनुपर्छ नि।
के हो कि यो कराएर बस्छ।
ए धेरै फटा भइसकेको छ बाउ।
कहिले फटा भए?
ए धेरै प्यातर प्यातर नगर्ने, बढ जा पानी लिएर आइज।
त के होस् नदिकन आइपुग्यो।
ए आफ्नै घर आउनु पनि के खबर गर्नु हौ बाउ, आएँ त है।
त्यसले त मलाई के ल्याइदियो केही पनि भन्दैन त।
पढ्न गएको मान्छे पढेर के लिएर आउनु पर्ने तँलाई? फुइयाको डल्लो लिएर आएको छु, खान्छस्?
के अनेक अनेक बोलिरहन्छस्, ल्याइदिएको छु भन्, ल्याइदिएको छु भन्, ल्याइदिएको छैन भने ल्याइदिएको छैन भन्नु। बुट्टु झोलाले त्यहाँ के छ म आफै हेर्छु।
होइन कति कराउँछ है दाइलाई, दाइ पनि बिचरा काठमाडौँ पढ्नु बसेको छ, खर्चै छ त्यहाँ पनि, तँलाई चाहिँ के ल्याइदिन्छ? दाइ कमाउनु सक्ने भएपछि ल्याइदिइहाल्छ।
त्यही त भने बाउ, सम्झाउनु न छोरीलाई, बहिनी सिक बाउबाट केही, पछि कमाउने भएपछि त तँलाई गरौँला नि।
गरेको गरेकै हो। पर्सि एउटा भाउजू खोजेर त्यति लाग्छ सला, मलाई त के सम्झिनु नि।
त्यसो चाहिँ नभन्न नानी, तँ खालि दाइलाई कराएपछि भाउजूसँग मात्रै हिँड्छ भन्ने कुरो छ त दाइ।
अनि कोसँग हिँड्छ त?
भोलि पर्सि पैसा कमाएर तेरो बिहादान त गरिदिनुपर्छ दाइले।
अब जहिले तपाईँहरूले चाहिँ बिहा बिहा।
ल के त बिहा नगरी बस्छस् त?
यसलाई बिहे गरेर छिटै पठाउनु पर्ला जस्तो छ हौ बाउ।
नबाज है दाइसँग, नबाज धेरै।
मसँग धेरै बाज्दैछ कि यसलाई चाहिँ छिटो खेद्नु मन लाग्छ, अनि मेरो राज चल्छ नि त होइन बाउ?
होइन उसको पनि विचार हुनु पऱ्यो नि, अहिलेको केटीहरू नजानी नबुझिकन हिँड्दैन बाबु।
के गर्छस् त बिहे बहिनी? उमेर पनि भइसक्यो अब।
अँ गर्छु बिहे, पहिला तँ गर न अनि मात्रै म गर्छु। त्यसको चाहिँ उमेर गइसकेको थाहा छैन, खुब मलाई देख्दो रहेछ। म त अहिले गरेको गरेकै हो।
होइन भन्नु चाहिँ ठिक भने है नानीले बाबु।
ए बुवा बहिनी, हेट, कहाँ गर्छ हौ बिहे अहिले? यसको बिहे गर्ने पहिला, म त भाना भान्जो लिएर जन्ती जाने हो।
उमेरमा त तँ जेठो हो नि यो घरमा।
त्यही त नि,
जेठो भएर भयो यो छतर पत्तर गरिरहेछ, यसको बिहे गर्नुपर्छ पहिला।
होइन उमेर त तेरै भएको छ, यो घरमा त पहिला बुहारी त तैँले भित्र्याउने हो नि, अनि पो छोरी जान्छ।
त्यही त, खुबै न
ए खुसी भएको के?
भयो भयो भयो, नकर, पछि आफ्नो आफ्नो भाग्यले गर्ने कुरा हो, यो कुरा पछि नै हुन्छ, अहिले चाहिँ यो कुरा नगरौँ।
यही त नि कुरा निकाल्ने पहिला।
खुब जानिस्।
ल भयो के भयो, तिमीहरू दाजुबहिनी भेट हुने बित्तिकै कुकुर र बिरालो जस्तो किन झगडा गर्छ के? भयो के दाजुबहिनी मिलेर बस।
अनि यसले मलाई हेप्छ नि त।
हेप्छु त नि म दाइ होइन, दाइले अलिअलि त बहिनीलाई हेप्नु पाइहाल्छ नि, अधीनमा राख्नु परेन थोरै।
ल ल झगडा नगर जा, दाइ भोकाएर आएको छ, खाना बनाइदिए। अनि तँ पनि जा गएर कपडा चेन्ज गर।
ल ल बुवा, म नि यसो ड्रेस चेन्ज गर्छु, टाढाबाट आएको पसिना पसिना छ।
अनि तैँले मलाई केही ल्याइदिएको छैनस्?
केही पनि छैन बहिनी, दाइसँग अहिले आस नगर, पछि कमाउने जमाउने भएपछि है।
पनि हुन्छ दाइ।
ओइ सानी, त चाहिँ अहिले पो माटो लिएर आएको?
अँ म त अहिले लिएर आएकै मा, पछि पनि ल्याउनु पर्छ, अहिले पनि लिएर आएको। अन्त चाहिँ कहाँ जानु लागिस् है?
म त ऊ तल दोकानसम्म चिनी लिन जान लागेको क्या।
चिनी लिन जानु लागेको के चिनी सकेर? ए अनि के हो त चिनी लिन जाँदा नि यति साह्रो खुसी हुन्छ? के छ आज यति धेरै खुसी भएको देख्छु त है?
होइन त्यस्तो केही पनि होइन के, किन तँसँग म खुसी भएर बोल्नु पाउँदैन र?
होइन पाउँछ, त्यही पनि अरू बेला भन्दा धेरै खुसी देखेँ नि त, त्यही भएर सोधेको के।
त्यस्तो केही पनि होइन। अनि उयो सुन न, चम्पाको दाइ आएको रहेछ नि है, ऊ त्यहाँनिर भेटाएको थिएँ क्या।
अँ आएको रहेछ। अघि न ऊ तल म माटो लिएर आउँदै थिएँ कि, अनि चम्पा पनि बाटोमा भेटेको थियो, अनि यत्तिकै मलाई के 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 भन्यो कि, अनि मैले नि भनेको थिएँ, अनि मलाई घचाड्यो, अनि त्यतिखेर त्यहाँनिर आइपुग्नु भएको थियो।
त्यही त है, त्यो बसन्ती त पहिला नै गएको कस्तो राम्रो पो भएको रहेछ है अहिले त।
अँ अहिले त राम्रो हुनुभएको रहेछ।
पहिला त त्यस्तो राम्रो त थिएन, तर अहिले चाहिँ जस राम्रो भएको रहेछ कि है।
अँ अहिले राम्रो हुनुभएको रहेछ, पहिला पनि मैले त खै खासै याद गरेको थिइनँ, तर राम्रै हुनुभएको रहेछ। ल माया म नि गएँ ल, मलाई बेसरी भारी गरौँ भयो कि, तिमी पनि चिनी लिएर जाऊ ल।
ए ल ल हुन्छ, ए ल ल हुन्छ, जाऊ ल।
ल पछि भेटौँला नि त है। ल ल राम्रोसँग जाऊ है।
ए हुन्छ हुन्छ,
म बेसरी भारी गरौँ भयो कि।
ल ल ल।
दसैँ आइसक्यो, जमरा भिजाउनु पर्ने, बाबा कता पुग्नु भयो हो थाहा छैन। अब यति भिजाइराख्नु पर्यो, सधैँ बाबाले भिजाउनुहुन्थ्यो। बाबा गाउँ डुल्दै ठिक्क, कहिले कहाँ कहिले कहाँ पुग्नु म त भन्नुभयो, त्यही पनि गाउँ डुल्न छोड्नु भएको छैन। अब यो माटो आधी यतापट्टि राखेर चाहिँ यहाँ माथि यसरी राखिदिनु पर्यो। यति राखे त पुगिहालिन्छ नि, धेरै पनि कहाँ चाहियो र, कोही त आउँदैन नि, दुईजना त हो, दुईजनालाई अलिकति भए नि हुन्थ्यो, नराखे नि हुन्थ्यो। त्यही नि यसो एकचोटि आउने चाडबाड भनेर राखौँ भनेको के हो।
सानी, ओइ सानी,
हजुर बाबा।